प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विचाराधीन अवस्थामै रहेमा प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणा विरुद्धको महाभियोग के हुन्छ भन्ने चासो बढेको छ। असोज 1 पछि प्रतिनिधि सभाको कार्यकाल सकिने भए पनि संसदमा अहिलेसम्म राणाको बयानमै अल्मलिएको छ। अरू प्रमाण संकलन र सम्बन्धित पक्षसँगै बुझ्ने प्रक्रिया नै बाँकी छ। तर सत्तापक्ष भने प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै निलम्बित राणामाथिको महाभियोग प्रस्ताव सदनबाट पारित गर्ने गृह कार्यमा लागेको छ। असोज 1 मा प्रतिनिधि सभाको कार्यकाल सकिने भएकाले राणा विरुद्धको महाअभियोग त्यस अगावै सक्न दलहरूमाथि दबाब छ। त्यसैले महाअभियोग स्वतः निष्क्रिय हुन नदिन सदनबाटै पारित गर्ने निष्कर्षमा दलहरू पुगेका हुन्।
अब असोज 1 पछि प्रतिनिधि सभा कायम नरहनेमा कुनै दुविधा छैन। नयाँ जनप्रतिनिधि नआउन्जेल अहिलेकैलाई कायम राख्न ऐन नै ल्याउन खोजे पनि त्यसको व्यापक विरोध भएपछि सरकार पछि हटिसकेको छ। अब असोज 1 पछि प्रतिनिधि सभा नरहने भएपछि त्यहाँ विचाराधीन रहने विधेयक पनि स्वतः निष्क्रिय हुनेछन्। विधेयक निष्क्रिय भए पनि महाभियोग निष्क्रिय हुन्छ कि हुँदैन भन्नेमा थरी थरी मत छन्। एक थरीले महाभियोग प्रस्ताव विधेयकभन्दा पनि कमजोर हुने भएकाले प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै स्वतः शून्यमा परिणत हुने तर्क राखेका छन्। तर कतिपयले महाभियोग झन गम्भीर विषय भएकाले जनप्रतिनिधि नरहँदैमा त्यसै नसकिने र नवनिर्वाचित सभालाई हस्तान्तरित हुन सक्ने जिकिर गरिरहेका छन्। यही अन्यलका बीच सत्ता गठबन्धन र खास गरी सरकारी पक्षले महाभियोगको अन्यल कायम नरहने गरी प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै निर्णयमा पुर्याउने भित्रभित्रै गृहकार्य गरिरहेको छ। यसका लागि कानुन मन्त्री गोविन्द बन्दी सहित केही मन्त्री, सांसद र महान्यायाधिवक्ता खम्बखाती दिनहुँ जसो छलफलमा छन्। महाभियोग अल्पत्र छोडेर संसद अन्त्य गर्दा सत्तारूढ दलकै लागि प्रत्युत्पादक हुने निष्कर्षका साथ भदौ 30 भित्रै यो विषय टुङ्गोमा पुर्याउने गृहकार्य भइरहेको स्रोतको दावी छ। समयको दबाव रहेकै कारण आइतबार संसदको महाभियोग सिफारिस समितिले राणासँग अरू दिनभन्दा बढी प्रश्न सोधेको थियो। आइतबारसम्म 35वटा प्रश्न सकिएका छन्। समितिले बयान सँगसँगै प्रतिवेदन लेखनको तयारी पनि गर्दैछ। अर्को बैठक भदौ 28 गते बस्ने र त्यही दिन बयान सकेर अरू पक्षहरूसँग सोधपुछ तथा प्रमाणको मूल्याङ्कन गर्ने तयारी छ। महाभियोग सिफारिस समितिले संसदमा दर्ता गरेको प्रस्ताव पारित हुन प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 आवश्यक पर्छ। अहिलेसम्म एमाले राणाको बचाउमा देखिएको छ। एमाले बिना 2/3 बहुमत पनि पुग्दैन। तर मतदानमै लगेमा चुनावको मुखमा राणा जस्तो विवादित पात्रका पक्षमा उभिएर एमाले जनमत गुमाउने अलोकप्रिय काम गर्ने छैन भन्ने सत्तापक्षको बुझाइ छ। महाभियोग पारित भए मात्र राणा तत्काल पदबाट मुक्त हुनेछन्। त्यसपछि राणाले पदीय हैसियतमा पाउने कुनै सुविधा र भविष्यमा सार्वजनिक पद पनि पाउने छैनन्। महाभियोग पारित भएपछि सम्पत्ति शुद्धिकरण लगायतका अन्य निकायलाई समेत राणामाथि छानबिन गर्न दबाब पर्नेछ। महाभियोगको टुङ्गो नलागेमा विवादित छविका प्रधान न्यायाधीशको अदालतमा पुनरागमन हुन सक्नेछ। मन्सिर अन्तिम साता मात्र उनी 65 वर्षीय उमेर हदका कारण अवकाश पाउनेछन्। लगभग 3 महिना उनी प्रधान न्यायाधीशको कुर्सीमा बस्न सक्नेछन्। तर महाभियोग लागेको राणाको फिर्तीले न्यायालयको साखमा फेरि धब्बा लाग्नेछ। महाभियोग अल्पत्र पारे दलहरूको निर्णय क्षमतामाथि पनि सदाका लागि प्रश्न उठिरहनेछ। उनीहरूले न्यायालयमा सुधारको कुरा गरे पनि विवादितलाई प्रश्रय दिइरहेको नजिर स्थापित हुनेछ। त्यसो त राणा अदालत फर्किए पनि नियमित काम गर्न भने चुनौती पर्न नै हुनेछ। महाभियोग अघि बार र बेन्चको अवरोध सहेका राणाले महाभियोग सिफारिस समितिमा दिएको बयानले झन उनीहरू चिढिएका छन्। त्यसैले उनको पुनरागमन सहज भने छैन। राणामाथि न्यायपालिकामा भ्रष्टाचारलाई संस्थागत गरेको, सत्तासँग भागभण्डा खोजेको लगायतका आरोप छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
प्रश्न गरिएकाले बयान लम्बिने देखिएको भन्दै समितिले बयान लिने शैली नै फेरेको हो। यसअघि 3वटा बैठकमा जम्मा 11वटा प्रश्न सकिएको थियो। तर प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते समाप्त हुने अवस्थामा महाभियोग टुङ्गोमा पुग्न कठिन हुने भन्दै समितिले एकतर्फी प्रश्न मात्र गरेर बयानको रफ्तार बढाएको हो। अब बाँकी रहेका 8वटा प्रश्नको जवाफ 28 गतेको बैठकमा लिएर सक्ने समितिको तयारी छ।
आइतबारको बयानका क्रममा राणाले सर्वोच्च अदालतको भवन निर्माणको बोलपत्र प्रक्रियामा आफ्नो संलग्नता नरहेको बताएका छन्। निलम्बित प्रधान न्यायाधीश राणाले भवन निर्माणको टेन्डर प्रक्रिया अदालत व्यवस्थापन समितिको अध्यक्षका हैसियतमा न्यायाधीश हरिकृष्ण कार्कीले गरेको बताए। सार्वजनिक खरिद ऐनले तोकेको भन्दा धेरै रकम हुने हुँदा तत्कालीन मन्त्री परिषदकै स्वीकृतिमा कार्यालय प्रमुखका हैसियतमा आफूले फाइल सदर गरेको उनले दावी गरेका छन्। समितिको अर्को बैठक 28 गते बोलाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणा विरुद्धको महाभियोग असोज 1 अगावै संसदबाट नटुङ्गिए के हुन्छ भनेर हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर केसी र वरिष्ठ अधिवक्ता हरि उप्रेतीलाई सोधेका छौँ।
अघिल्लो सेसन अब फागुनमा पेश भएको जुन प्रस्ताव हो, यो त अहिले यो भर्खै सेसनमा ल्याएर चाहिँ छलफल भएको छ, त्यो त ल्याए। तर अब चाहिँ के भन्दाखेरि असोज 1 गतेमा यो टुङ्गिएपछि चाहिँ यो प्रस्ताव चाहिँ जिउँदो नै रहिरहन्छ, उहाँको निलम्बन चाहिँ कन्टिन्यू नै भइरहन्छ र त्यो चाहिँ फेरि अर्को प्रतिनिधि सभा नयाँ जुन गठन भएर आउँछ त्यो गठन भएकोमा चाहिँ फेरि यो चाहिँ प्रवेश गर्न मिल्छ भनेर भन्ने चाहिँ संविधानमा र यो प्रतिनिधि सभा नियमावलीमा चाहिँ कहीँ ठाउँ चाहिँ भएको देखिँदैन। अब के भन्दाखेरि चाहिँ अब उहाँ जान पाउनुहुन्छ, उहाँ जानुहुन्छ त भनेर जुन छ प्रश्न, त्यो सन्दर्भमा जब संविधानले नै के भन्दाखेरि अब त्यसरी चाहिँ निषेध गरेको छैन भने चाहिँ त उहाँले त त्यो उहाँको त संवैधानिक अधिकार भयो। तर अब त्यसको लागि चाहिँ अब उहाँको निलम्बन फुकुवा भए नभएको अथवा चाहिँ जान पाउने नपाउने, उहाँलाई लेटर चाहिने नचाहिने भन्ने कुराको जुन स्थितिहरू चाहिँ छ, त्यो स्थितिहरू चाहिँ त क्लियर त चाहिँ त्यो चाहिँ हुनुपर्छ।
महाअभियोगको भविष्य भनेको अब महाअभियोग उहाँ बहाल भएका बेलामा लाग्यो, गम्भीर आरोपहरू लागेका छन्। अब संसदले 43वटा त प्रश्न नै तयार गरेका छ। अब त्यो भएको हुनाले अब त्यो चाहिँ यो प्रस्ताव चाहिँ अरू संसदको अरू प्रस्ताव जस्तो हुँदैन। यसको चाहिँ व्यवस्था यो प्रतिनिधि सभा नियमावलीको परिच्छेद 19 मा गरेको छ। 19 अन्तर्गतको प्रस्ताव भनेको चाहिँ सरेर अर्को ठाउँमा जाने प्रस्ताव हो। त्यसैले गर्दा अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएपछि त्यो प्रतिनिधि सभाले पनि यसको बाँकी कुराहरूमा विचार गर्न सक्छ। परिच्छेद 10 र 11 को प्रस्ताव चाहिँ संसदसँगै सकिएर जान्छ भन्ने लेख्ने विधायिकाले 19 परिच्छेद अन्तर्गतको पनि त त्यही लेख्थ्यो नि, त्यो त लेखा छैन। त्यो भएको कारणले, त्यो नलेखेका कारणले अर्को प्रतिनिधि सभामा सरेर जान्छ। अर्को प्रतिनिधि सभाले यसलाई विचार गर्नुपर्छ। अर्को प्रतिनिधि सभाबाट पनि यो महाअभियोग पास भयो भने उहाँ अयोग्य हुनुहुन्छ, कुनै पनि सेवा सुविधा उहाँ पाउनुहुन्न। होइन, पास भएर गएन भने अब उहाँ रिटायर भइसक्नु भएको छ, काम गर्ने कुरा आएन, सुविधा पाउने कुरा चाहिँ पास भएन भने पाउनु होला।